यो जग्गा चाहिँ तपाईँले दिनुभएको जग्गा आमा र बाउको नाममा है?
आमा र बाउको नाममा। योदेखि यता मेरो यो अहिले फुल रोप्दैछ नि,
यो कन्स्ट्रक्सन हुँदै गरेको सबै तपाईँको जग्गा हो।
यो डल्लै।
त भारू बेसी चल्छ होला होइन?
हजुर, यहाँ चाहिँ भारू बेसी, भारू इन्डियाकै टुरिस्ट बेसी आउनुहुन्छ, त्यही भएर भारू पैसै बेसी चल्छ।
फेरि अब सामान किन्नु पनि उतै जानुपर्ने नि त है, गाह्रो है।
हजुर हजुर हजुर।
नेपालको त तपाईँहरूलाई त केही थाहा छैन होला,
होइन, किन थाहा नहुनु, थाहा तै छ, तर अब यहाँ हामीलाई चेन्ज गर्नु चाहिँ
मन्त्रीहरू त थाहा छ नि।
भोट लाउनु आउनु सबै त्यतै हो।
असुविधै हुन्छ।
ए ल ल ल, राम्रो राम्रो बस्नुहुन्छ।
हुन्छ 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 भाइ।
Hi everyone, this is Dewan Rai and welcome back to my YouTube channel. र आज चाहिँ हामी यो देख्दै हुनुहुन्छ, यो चाहिँ हामी कन्याममा आइपुगेको छौँ है। यो बिहानीको समय हिजो चाहिँ अत्यन्त धेरै पानी परेकोले गर्दाखेरि एकदमै फगी लागेको छ है। अघिसम्म चाहिँ पानी पर्दै थियो, अहिले चाहिँ है अलिकति हाम्रो लक भनौँ है, थोरै पानी रोकिएको छ अनि हल्का घाम देखिएको छ, कतिसम्मलाई हो थाहा छैन। र हामी हिजो राति हिँडेको थियौँ, राति 6 बजीतिर हामी बसेको थियौँ यहीँनिर कन्याममा, यहाँ नजिकै एउटा होटल रहेछ, त्यहीँनिर हामी बसेको थियौँ। अब भने चाहिँ हामी यहाँदेखि चाहिँ हामी जाने भनेको चाहिँ गुफा पातल नयाँ डेस्टिनेसन हो, हामी अहिलेसम्म गएको छैनौँ, त्यही भएर हामी गुफा पातलतिर जानु आँटेको। र दुईवटा रुट रहेछ, एउटा भनेको तपाईँको सियन्तुबाट जाने एउटा रुट, र आज चाहिँ हामी अलिकति बाटो राम्रो छ अनि त्यसमा चाहिँ जुन डेस्टिनेसन पनि बिल्कुल हाम्रो लागि नयाँ, अनि त्यसमा चाहिँ अलिकति यसलाई अलिकति थोरै एक्साइटमेन्ट बनाउन भनेर चाहिँ हामीले चाहिँ पशुपति नगरको बाटो, इन्डियाको बाटो हुँदै है त्यहाँदेखि जाने भनेर भनेको छौँ। हामी इन्डियासम्म चाहिँ हामी बाइकबाट जानेछौँ र त्यहाँदेखि भने चाहिँ हामी त्यहाँबाट ट्याक्सी पक्रेर चाहिँ हामी फेरि गुफा पातलसम्म जानेछौँ है। सो त्यहाँको नयाँ ठाउँ हामीले पनि हेर्न एकदम उत्साहित छौँ र तपाईँहरूलाई पनि त्यहाँको सुन्दर दृश्यहरू अवश्य देखाउनेछौँ। सो त्यहाँको सुन्दर दृश्य हेर्नुको लागि हाम्रो च्यानलमा बनिराख्नु होला। So keep watching. Right now we are in Fikkal Bazaar. यो फिकल बजारदेखि चाहिँ अब हामी यहाँदेखि चाहिँ यहाँदेखि हामी दायाँ मोडिएर चाहिँ हामी फेरि पशुपति नगरतिर जानेछौँ। अहिले चाहिँ हामी फिकलदेखि पशुपति नगर जाने क्रममा छौँ। यो बाटोको दूरी चाहिँ 10 किलोमिटरको रहेछ, तर जे होस् हामी धेरैचोटि नआएकोले गर्दा होला होइन, अलिकति हामीलाई चाहिँ कस्तो भने अलिक टाढो छ कि जस्तो लागिरहेछ क्या, तर त्यस्तो लामो त होइन। यहाँको जुन बाटोको सुन्दरता चाहिँ नि के बयान गर्नु है, यति राम्रो छ, हरियाली, त्यही माथि पनि दुवै साइड चाहिँ चियाको बगानहरू छ होइन। अनि यहाँदेखि देखिने भ्यूहरू चाहिँ यस्तो मजाको छ। यहाँ अलिकति हाइटमा भएर पनि होला, यहाँदेखि चारैतिर यसो हेर्ने हो भने चाहिँ सुन्दर गाउँहरू देखिन्छ क्या। अझै यहाँ चाहिँ फगीहरू लागेको कारणले गर्दा हो, नत्र भने चाहिँ यहाँको भ्यू चाहिँ नि बबालै देखिने रहेछ क्या। यहाँ हेर्न सक्नुहुन्छ। हामी ठिक्क अहिले चाहिँ पशुपति र फिकल बजारको बिचमा रहेको छौँ है। यो चाहिँ 5 किलोमिटर, यहाँदेखि उता गयो भने पशुपति नगर पुग्नु 5 किलोमिटर। अहिले चाहिँ यहाँनिर बुद्ध पार्क रहेछ, यहाँनिर यहाँ देखिँदैछ। यो बुद्ध पार्कमा हामी एकछिन रोकिएको छौँ। यहाँनिर हामीले अहिलेसम्म यहाँ माथि गएर हेरेको छैन क्या, किनभने सुन्नु चाहिँ सुनिरहेको थिएँ, तर आज यहाँनिर अस्ति एकताल पनि आउने मौका चाहिँ जुरेको थियो, तर यहाँ निस्किएन क्या त्यति बेला। कस्तो भयो भयो त्यो अलिकति हतार हतार थियो, त्यही भएर हामी त्यति बेला निस्किन सकेनौँ। सो आज चाहिँ हामी अलिकति फुर्सदिलो, हामीसँग चाहिँ आज चाहिँ है एकदम पुरा फुर्सदिलो समय निकालेर हिँडेको छौँ। तर समस्या चाहिँ भरे पानीले दुःख दियो भने अलग कुरा हो। पानीको चाहिँ किनभने टुङ्गो छैन, यति बेला मनसुन सुरु भइसकेको छ अनि जताततै यति बाक्लो फगीहरू लागिरहेछ।
त्यही भएर मौसमको त केही पनि भन्नु सकिँदैन। अब चाहिँ ठ्याक्कै हामी यहाँनिर स्तूपाहरू अनि त्यसो यो यहाँनिर बुद्धको मूर्ति पनि रहेछ। यो हेर्नुको लागि अब हामी चढ्दैछौँ।
हामी सबै चढ्दैछौँ।
ल
चढिरहेछौँ हामी।
ल, कन्स्ट्रक्सनको काम हुँदैछ जस्तो छ।
मैले आमा र बाउको नाममा दिएको।
ए यो जग्गा चाहिँ तपाईँले दिनुभएको जग्गा आमा र बाउको नाममा है?
आमा र बाउको नाममा। योदेखि यता मेरो यो अहिले फुल रोप्दैछ नि।
यो कन्स्ट्रक्सन हुँदै गरेको सबै तपाईँको जग्गा हो।
यो डल्लै
ए अनि यो बनाउँदाखेरि चाहिँ समितिकै पैसा हो? यहाँ समितिकै डोनेसन पनि गभर्मेन्टहरूबाट च्यारिटीहरू आएको छ?
समितिको होइन, डोनेसन उठाउँदै गर्छ। गभर्मेन्टबाट पनि अलिअलि त आएको छ।
ए यो चाहिँ लगभग प्रदेश नम्बर 1 को त सबैभन्दा ठुलै होला।
यो ठुलै हो।
कति भयो यो बनाउनु सुरु गरेको चाहिँ?
यो बनाउनु सुरु भएको त 5 वर्ष भयो होइन।
5 वर्ष भयो। यो पारीको चाहिँ प्राइभेट हो कि कस्तो हो?
त्यो पनि हाम्रै उयो हो, 9 नम्बरे जग्गा।
हजुर हजुर।
त्यो पनि यिनीहरूले हाम्रो अहिले उहाँहरूले हेर्नुहुन्छ।
ए ए हाम्रो दाजुहरू चाहिँ समितिमा हुनुहुन्छ?
अहिले गरी खानु मात्रै दिएको हो।
म भन्दा पनि यहाँ अरू साथीहरू हुनुहुन्छ समितिमा।
हजुर हजुर।
अनि उतापट्टिको समितिको यो जुन यहाँ मान्छेहरू बस्नुभएको छ, यो मान्छेहरू चाहिँ यतापट्टि चाहिँ उहाँको जमिन उहाँले नै दिनुभएको यो जग्गादाता चाहिँ उहाँ नै हो क्या।
ए ल धन्यवाद, यति राम्रो पार्कको लागि यत्रो जग्गा दिनुभएछ है। गन्तव्य चाहिँ हाम्रो यहाँबाट थोरै फरक भएकोले अब यस ठाउँबाट हामी चाहिँ पशुपति नगरतिर जाँदैछौँ। त्यहाँ पुगिसकेपछि चाहिँ त्यही हो, अब ट्याक्सी पक्रिने, त्यस पछाडि भने चाहिँ अब कहाँदेखि छुट्छ थाहा छैन है, इन्डियाको कुन जग्गादेखि। त्यसपछि चाहिँ हामी गुफा पातालतिर जानेछौँ। सो भिडियोमा बन्नु होला, किनभने नयाँ जग्गा हो है, तपाईँहरूलाई हामी त्यहाँको थोरै एक्सप्लोर गर्नेछौँ। So stay tune. हामी पशुपति नगरको बोर्डर क्षेत्रमा छौँ। यहाँनिर हाम्रो बाइकहरू चाहिँ पार्किङमा राख्नुपर्ने रहेछ। यो चाहिँ म्युनिसिपलको पार्किङ एरिया है। तपाईँहरूले एक दिन राख्नु भने यहाँनिर 30 रुपियाँ है। अनि त्यस पछाडि तपाईँको डे प्रत्येक दिनको 30 रुपियाँ भने पछाडि तपाईँहरूलाई एकदम सस्तो रहेछ यहाँ चाहिँ। अलिक सुरक्षित जग्गा पनि यहाँनिर चाहिँ, अनि वासरुमहरू सबै अभाइलेबल रहेछ क्या, त्यो खुसीको कुरा। अनि अब यहाँदेखि चाहिँ हामी हाम्रो बाइकहरू यहाँनिर राख्छौँ। त्यस पछाडि चाहिँ हामी ट्याक्कै यहाँदेखि निस्केर यहाँनिर अगाडिपट्टि हल्का खाजा नास्ता खान्छौँ, किनभने बिहानदेखि हामीले लन्च केही गरेको छैन क्या। हामीले बिहानै कफी खायौँ, त्यस पछाडि त्यतिकै हामी खाली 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 पेटै हिँडिरहेको छौँ क्या। त्यही भएर अब चाहिँ यहाँनिर निस्केर हामी यहाँ अगाडि एउटा तमु होटल छ अरे, त्यहाँनिर चाहिँ अलिकति राम्रो खानेकुराहरू पाउँछ अरे, त्यहीँनिर जान्छौँ। अनि त्यस पछाडि त्यहाँनिर खाजाहरू खाएर अनि त्यस पछाडि हामी फेरि गुफा पातालतिर जानेछौँ है। यो देख्दै हुनुहुन्छ गेट, यो चाहिँ नेपाल गेट है। यो चाहिँ पशुपति नगरमा छ। यहाँदेखि अलिकति तलतिर लागिसकेपछि इन्डिया है, अनि यहाँदेखि यता भनेको हाम्रो नेपाल। यहाँदेखि गयो भने चाहिँ फिकल बजारसम्म जोडिन्छ यो बाटोले चाहिँ। अब हामी चाहिँ यो बाटो हुँदै गुफा पातालसम्म जानेछौँ।
यहाँदेखिको ढाट कटे पछाडि मात्रै इन्डिया सुरु हुन्छ र अब हामी इन्डियातिर लाग्दैछौँ है। त्यहाँ भिडभाडहरू अत्यन्त धेरै छ है। अनि त्यसपछि यहाँ कस्टममा अब अलिकति एकछिन चेक पनि हुन्छ, त्यहाँ आइडी कार्डहरू सो गर्नुपर्छ। तपाईँहरू यदि दार्जिलिङतिर जाँदै हुनुहुन्छ भने चाहिँ आफ्नो आइडेन्टिटी खुल्ने राष्ट्र हुन्छ नि, राष्ट्र स्तरबाट मान्यता प्राप्त केही न केही तपाईँसँग परिचय पत्र चाहिँ हुनु जरुरी छ है। र आइडेन्टिटी कार्डहरू चेक गरिसक्यो। यहाँनिर चाहिँ तलको काँकरीभिट्टाको भन्दा अलिकति सुविधा भनेको चाहिँ कस्तो रहेछ भने एकजनाको देखाइसके पछाडि चाहिँ त्यस ग्रुपमा भएकोको नाम मात्रै मेन्सन गर्दा हुँदो रहेछ कि, त्यति चाहिँ यहाँनिर अलिकति सहज रहेछ। अब यहाँदेखि उता पल्लो बाटो गयो भने दार्जिलिङको रोड, उतादेखि यो चाहिँ मिरिक रोड, यसले चाहिँ सिलगढीसम्म जोड्छ। अब हामी यो मिरिकको रोडबाट हामी ओह्रालो जान्छौँ।
गुफा पातल जाने गाडी कताबाट लाग्छ? गराइल्याउँछ
कति लाग्छ दाइ भरिनु? दाजु कति भरिनु कति लाग्छ?
सानो गाडीमा लाग्छ नि ल्याउनु, यो त लाग्छ नि टाइम।
सानो गाडीमा जानु यो त टाइम लाग्छ तपाईँको।
हजुर
अर्को सानो
टाइम लाग्छ।
पहिलो नम्बरको छैन दाइ?
हजुर, योभन्दा अगाडि जाने छैन कोही?
नम्बरको
आउनु जानु 600 रुपियाँ लाग्छ।
कति बेर लाग्छ दाइ धेरैमा?
हजुर,
कति बेर लाग्ला धेरैमा?
अब त्यो त तपाईँहरू 1-1.5 घन्टा लाग्छ होला कि होला।
रिजर्भ जाँदा
हजुर,
600 रुपियाँ आइसी
पर पर्सन कि टोटल?
पुगेर आउनलाई
टोटल पुगेर आउनुलाई यिनीहरूलाई पनि तपाईँहरूलाई 1 रुपियाँ छोडिरहेको छ, भाडा लिन्छ 100 रुपियाँ।
एकछिन बसेर ल्याइदिने।
अनि भरे अर्को गाडीमा आउनु पर्यो, भरे गाडी पाउँदैन कतिखेर, तपाईँहरूलाई बसेर ओरेर लिएर आउनु। गुफा पातल
चारजना।
चारजना।
होइन।
सानो गाडी जानु आउनु 600 हो।
हजुर हजुर,
कुन छ सानो गाडी चाहिँ? जाउँ न त सानो गाडी।
चल्दिउँ।
ल यहाँ चाहिँ कस्तो सिन्डिकेटमा कस्तो सिस्टम रहेछ भने अब यहाँ चाहिँ भरिए पछाडि मात्रै हिँड्ने सिस्टम रहेछ क्या। अब प्याक हुँदाखेरि टाइम लाग्छ भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई रिकमेन्ड गर्नुभएको चाहिँ एउटा सानो गाडी लिने, यहाँदेखिको 600 रुपियाँ इन्डियन करेन्सीमा चाहिँ हामीलाई पुऱ्याएर ल्याउँछ अरे क्या।
अगाडि को बस्ने
कमल भाइलाई दिएन अगाडि,
अब चाहिँ हामी गुफा पातलतिर पशुपति नगरबाट जाँदैछौँ है।
अर्कोपट्टि घुम, उता ठेलो।
दाइ? कति किलोमिटर छ दाइ यहाँबाट
गुफा पातल गएको।
गुफा पातल?
हजुर, 6 किलोमिटर होला।
गुफा पातल यहाँबाट कति किलोमिटर?
अलिकति छ, धेर छैन।
अँ, कम्ती नै छ, कम्ती छ।
मिरिकै रोड रहेछ त।
मिरिकै रोड हो।
ल हामी गुफा पातल
गुरुजीले हामीलाई यो यहाँ चढ्नु भन्दाखेरि के चढ्नु भनेर
जाने एरियामा आइपुग्यौँ।
चाहिँदैन होला, तपाईँ यहीँ राखिदिन्छु।
अनि हुन्छ त्यति होस् न। यो चाहिँ यो सिलगढी जाने बाटो रोड यही भयो। यहाँदेखि अलिक तलतिर गए पछाडि मिरिक पुगिन्छ। अब यहाँदेखि हिँडेर जानुपर्ने रहेछ, यसै होला, यसै हिँडेर गएपछि गुफा पातल। अनि सम्भवतः यो चाहिँ कहाँ कुन उयो पर्छ, नेपाल पर्छ कि इन्डिया हो यो?
यो नेपाल हो नि, नेपाल हो नि,
यो नेपाल।
यो नेपाली रहेछ
ए ल, यहाँनिर के अचम्म रहेछ भने टक्क यो इन्डिया यो नेपाल, यो बाटो चाहिँ फेरि बाटो नै बोर्डर भन्दा नि हुन्छ
उताबाट
विश्वमा यो बाटो is border.
है,
बाटै बोर्डर हो।
बाटै बोर्डर रहेछ। अनि
बोर्डरमा त बाटो नहुनु पर्ने हो खास, होइन?
जे हुन्छ जे हुन्छ, पहिला ऊ तलसम्म नेपाल थियो होला, पछि लग्यो त अब के गर्नु है।
अलिकति 10 गजा छुट्याएर गर्नुपर्ने हो।
पशुपति नगरदेखि हामी छुटिसके पछाडि करिब 15 मिनटको हिँडाइपछि हामी गुफा पातल जाने एरियामा आइपुग्यौँ है।
क्यामेरा एङ्गल क्यामेरालाई चाहिँ सिधै
बाटो यतादेखि आउँदा राम्रो रहेछ, तर कस्तो हुन्छ भने अब तपाईँहरूलाई अलिकति कम्प्लिकेसन चाहिँ केमा हुनसक्छ भने करेन्सीहरू तपाईँहरूले एक्सचेन्ज गर्नुपर्ने हुन्छ क्या, किन तपाईँहरूको नेपाली करेन्सीले अब यो गाडी भाडा लिँदैन नि त। त्यही भएर हामीले चाहिँ अब करेन्सी एक्सचेन्ज गर्दा अलिकति त्यो मजा आएन। अनि त्यस पछाडि बाटो चाहिँ फेरि एकदम राम्रो। त्यहाँदेखि 15 मिनटको यात्रा गरिसकेपछि ट्याक्कै यो एरियामा आइपुग्यौँ होइन, यहाँ देखिँदैछ। अनि यही रहेछ गुफा पातल भनेको। त्यहाँ माथि अलिकति भ्यू टावर त्यहाँनिर रहेछ है। अनि त्यस पछाडि अब हामी त्यहाँ माथितिर पनि जान्छौँ।
यो चाहिँ नेपालकै सूर्योदय नगरपालिका वार्ड नम्बर 4 मा रहेको यस गुफा पाताल एरियामा हामी चार भाइ देख्दै हुनुहुन्छ नि होइन, हाम्रो चार भाइ आएको।
हेलो,
गुफा पाताल आएको है, पातालमै भाँसिए जस्तो भएछ फुलहरू चाहिँ।
गुफा पाताल आएको न यहाँ गुफा देखियो न पाताल देखियो, डाँडै मात्रै छ, हुस्से मात्रै छ।
यस्तो छ अवस्था। तपाईँ अरूलाई के भन्न चाहनुहुन्छ यहाँ आउन चाहनेहरूलाई?
यहाँ आउने राख्लाई चाहिँ चैत वैशाखमै आइहाल्नु होला।
चैत वैशाखमै आइहाल्नु होला, त्योभन्दा पछाडि आउनेलाई डाँठ मात्रै देखिन्छ, काँडा मात्रै देखिन्छ फुलको।
जेठ लाग
जस्तै यस्तो।
तर उता फुलिरहेको रहेछ धेरै, उता होइन
त्यो रातो चाहिँ छैन।
रातो छैन, योहरू त फुलिरहेको छ।
Welcome to गुफा पाताल। अब चाहिँ हामी यहाँनिर गुफा पातालमा छिर्दैछौँ।
30 रुपियाँ गोटा हो।
यहाँनिर टिकट काट्नु पर्दो रहेछ। कसरी गोटा अरे?
30 चौक 120 होइन?
ए हजुर, नेपाली दिनुहुन्छ?
अँ दिइहाल्छ छैन।
टिकट काट्दै गरेको नि एउटा भिडियो हान्दै नि त लु।
How much अरे?
नेपाली 30 रुपियाँ प्रति गोटा, नेपाली 30।
कसलाई
नेपाली 30
मोबाइल बोका
ला 20 रुपियाँ दिनुहोस् न, चेन्ज पैसा छ, 30 रुपियाँ छैन।
छ
20 यो राख्नुहोस् त, 20 रुपियाँ।
मसँग चेन्ज छ, यहाँ निकालेर दिनु।
फोन बिर्सिनुहुन्छ है।
नेपाल चैत वैशाख हो
झरिसक्यो पानीले।
झरिसकेको हजुर, वैशाख वैशाख हजुर, अर्को वर्ष।
अब अर्को वर्ष।
अब अर्को वर्ष
यो फोन बिर्सिनुहुन्छ।
मेरो होला होइन।
कहाँबाट आउनुभएको हजुरहरू?
धन्यवाद।
हामी बिर्तामोड।
बिर्तामोड, बिर्तामोड हजुर। यो चाहिँ है फुलहरू यही हो, अस्ति बबाल फुलेको फुलहरू चाहिँ यिनीहरू रहेछ। अब अहिले चाहिँ खासै छैन होइन।
पानीले
ऊ त्यहाँ देख्दै हुनुहुन्छ होला नि, त्यो चाहिँ झरेको हो क्या। अनि त्यस पछाडि यहाँनिर चाहिँ
बवाल रहेछ यार फुलहरू।
फुल टिप्नु चाहिँ स्ट्रिक्टली यहाँनिर चाहिँ बन्द गरेको छ क्या, मनाइ भन्छ नि है।
मनाही
अनि त्यस पछाडि
स्ट्रिक्टली प्रोहिबिटेड।
अनि यहाँनिर अस्ति चाहिँ फुलहरू बबालै देखिँदै थियो, अब चाहिँ लगभग लगभग सिद्धिसकेछ क्या। तैपनि अस्तिको भन्दा चाहिँ अरू टाइपको फुलहरू छ यहाँनिर होइन। तपाईँ देख्दै हुनुहुन्छ नि होइन, यो फुलहरू छ, यसको पनि सुन्दरतामा केही कमी छैन क्या।
हल्का यताबाट आउनु।
अस्तिको तपाईँहरूले टन्न देखेको फुलहरू चाहिँ यिनीहरू हो क्या। यही फुल हो, ढकमक्क फुलेको थियो होइन। मैले पनि टिकटकमा हेरेको थिएँ सबैभन्दा सुरुमा चाहिँ होइन, नत्र त्योभन्दा अगाडि त मैले यो जग्गाको नाम पनि नसुनेको होइन। जे होस् मलाई खुसी लाग्छ अहिले चाहिँ सोसियल मिडियाहरूले गर्दाखेरि चाहिँ। अनि त्यस पछाडि यो हुन्छ नि पछाडिएको जग्गाहरूलाई चाहिँ एकदम फेम मिलिरहेको छ क्या, त्यो चाहिँ मलाई पनि खुसी लाग्छ। किनभने म यहाँ कहिले आइपुग्नै थिइनँ होला। त्यो चाहिँ एउटै रिजन हो, सोसियल मिडिया हो नि त। सोसियल मिडियाले चाहिँ यति भाइटल रोल खेलिरहेको छ नि अहिले चाहिँ तपाईँहरूको पछाडिएको एरियाहरूलाई पनि अगाडि ल्याउनुको लागि चाहिँ। सो खुसी मान्नुपर्छ।
हेलो हेलो भन्ने।
हाई,
हाई
नाम के हो?
दिनुमा रिदिमा।
कहाँबाट आएको नानीहरू?
हामीहरू सिंहबलीबाट।
सिम्पली हो, इन्डियाबाट?
सिंहबलीबाट। हजुर हजुर।
आहा, बाई बाई।
बाई बाई। अहिले भेटौँ ल खाँदाखेरि।
ओके
अङ्कल।
दिदी, अनि बाहिरको खानाहरू चाहिँ एलाउ छैन यहाँनिर हो?
हजुर हजुर
अनि यो चाहिँ यो सूर्योदय नगरपालिकै पर्दो रहेछ होइन?
हजुर हजुर।
सामानहरू त इन्डियादेखि ल्याउनुहुन्छ होला।
सामान चाहिँ हजुर अब यहाँ त अब यो दोकान चाहिँ यो बुहारीहरूको हो, गाउँकै बुहारीहरूको हो।
हजुर हजुर
यिनीहरूको यो झालमुरीहरू, अब यो पुच्काहरू छ सबै।
हजुर।
हुनु चाहिँ अब आउने चाहिँ यतै इन्डियाबाटै हो, नजिक त अब यतै हो, नजिक इन्डिया पर्यो।
यताबाट बजार त नजिक यता पऱ्यो नि त है।
यता चाहिँ मेन चाहिँ बाटोको असुविधा भयो, बाटो छैन।
हजुर। तपाईँहरू उता जानु पऱ्यो भने चाहिँ माथिदेखि पशुपति नगर भएर जानु है, गाह्रो रहेछ।
हजुर, पशुपतिबाटै जानु पर्यो। हजुर,
यताबाट चाहिँ कति लाग्छ? यता पनि छ अरे नि,
यताबाट त नजिक हो हुनुको लागि चाहिँ, तर बाटो बिचमा बाटो कच्ची बाटो छ।
कच्ची छ, पुरा कच्ची छ।
पक्का बाटो हुनु भने चाहिँ यहाँबाट अब 5 किलोमिटर मात्रै हो छिरुवा पुग्नु।
हजुर।
छिरुवाबाट त कालो बाटै छ। हामीलाई त मेची खोला चाहिँ मेचीको शिर हो, यहाँ मुनि छब्बिसेमा चाहिँ मेचीको शिर हो, बोर्डर त्यो।
मेची खोला छ होला होइन यता? ए यो चाहिँ ए भनेपछि
तर यताबाट सजिलो हामीलाई जानु चाहिँ, फिक्कलहरू बजार गर्नु सजिलो चाहिँ नेपालबाट सजिलो थियो, तर बाटो बिचमा 5 किलोमिटर बाटो
तपाईँहरूको त यहाँनिर त है, तपाईँहरूलाई त यहाँनिर त अनि नेपाली करेन्सी भन्यो एक्सचेन्ज गर्नु समस्या पर्ने रहेछ त।
हजुर हजुर
त्यही भएर यहाँ त भारू बेसी चल्छ होला होइन?
हजुर, यहाँ चाहिँ भारू बेसी, भारू इन्डियाकै टुरिस्ट बेसी आउनुहुन्छ, त्यही भएर भारू पैसै बेसी चल्छ।
अनि फेरि अब सामान किन्नु पनि उतै जानुपर्ने नि त है, गाह्रो है।
हजुर हजुर हजुर,
नेपालको त तपाईँहरूलाई त केही थाहा छैन होला,
होइन किन थाहा नहुनु, थाहा तै छ, तर अब यहाँ हामीलाई चेन्ज गर्नु चाहिँ
मन्त्रीहरू त थाहा छ नि।
भोट लाउनु ओर्नु सबै त्यतै हो।
असुविधै हुन्छ।
ए ल ल ल, राम्रो राम्रो बस्नुहुन्छ।
हुन्छ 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 भाइ।
ल अब चाहिँ हामी यहाँदेखि निस्किँदैछौँ होइन। यहाँनिर अब गुफा पातालको सबै एरियाहरू हामी घुमिसक्यौँ। अनि यहाँनिर दिदीहरूसँग रमाइलो कुरा गर्दै जस हुस्सेले गर्दा अलिकति दिन अलिक उयो भइरहेछ, पानी पनि हल्का छिटाउनु थालिसक्यो। भने पछाडि अब पानीले भेट्ने हो कि भन्ने समस्या छ। हिजो रातभरि हामी, किनभने रातभरि पानी परेको हो क्या। हामी बिर्तामोडदेखि हामी 6 बजीतिर हिँडेको थियौँ होला, 6 अथवा 6:30 भएको थियो होला होइन। अनि त्यस पछाडि बुधबारेमा आइपुग्दादेखि चाहिँ हामीलाई पानीले यस्तो चुट्नु थाल्यो त्यहाँदेखि होइन। कन्यामसम्म हामी कन्याम आएर बसेको, हामीले तलैबाट बुक गरेको थियौँ होटल। अनि उहाँहरूले पनि रिकमेन्ड गर्नुभएको थियो आउनु सक्नुहुन्न होला, पानी ठुलो पर्दैछ भन्दै हुनुहुन्थ्यो। अनि र नि हामी चाहिँ गयौँ है। यस्तो तपाईँको उयो चट्याङहरू यस्तो पर्दै थियो क्या। म फेरि अरू कुरा भन्दा नि त्यो लाइटहरू बल्छ नि, लाइटनिङदेखि चाहिँ एकदम डर लाग्छ क्या। डरसरी पुग्यो, जसो तसो पुग्यो। अनि कन्याम बसाइ एकदम रमाइलो भयो, आनन्द पनि भयो है। अनि त्यहाँदेखि चाहिँ हाम्रो खासमा आज आउने प्लान भनेको चाहिँ सियन्तुदेखि यसरी पास भएर आउने हाम्रो यो जुन बाटो छ त्यही बाटो पास भएर आउने हाम्रो जुन सोच थियो लास्टमा त्यो भइदिएन क्या। किनभनेदेखि बाटो अप्ठ्यारो छ होला, डबल छौँ बाइकमा पनि भनेर भाइहरूले भनिसकेपछि हामी फेरि हाम्रो प्लान डाइभर्ट भएर यस्तोहरू चेन्ज गरेर हामी चाहिँ पशुपति नगर हुँदै आएको हो क्या। अनि यहाँ आइपुग्यो तपाईँको पशुपतिदेखि गाडी गोट हामी चाहिँ अब परेडको तरिकाले आउने भनेको थियौँ, तर हामीले चाहिँ लास्टमा रिजर्भ गऱ्यौँ। रिजर्भ चाहिँ 600 इन्डियन करेन्सीमा हामीले 4जनाको लागि एउटा गाडी बुक गरेर आयौँ। त्यो चाहिँ अब कस्तो भने त्यो नो टाइम लिमिट होइन, हामी आज दिनभरिमा जति बेला फर्किँदा नि भयो। तर अब यहाँनिर घुम्ने जग्गा सिद्धिगयो भनेपछि अब हामी फर्किनै पर्ने हुन्छ, फर्किन्छौँ पनि।
तर भाडा त गाडी सस्ता हुन्छ र।
र यस्तै रहेछ गाडी चाहिँ अलिकति महँगो भनौँ कि सस्तो भनौँ ठिकै छ अब है, आफ्नो सुविधाको लागि हो। अब लियो, आनन्दै छ।
उता आउँदा 500, उता जाँदा 500 त हुन्थ्यो नि त भन्ने लोजिक पनि हुनसक्छ।
होइन, ठुलो गाडी र सानो गाडी एउटै।
ठगै
कस्तो लाग्यो?
दामी छ मलाई त, मौसमले साह्रो साथ दियो, रमाइलो
दामी दामी दामी।
मौसम पनि राम्रो।
भयो। गर्मी छल्न आएको मान्छेलाई हुस्सेले साथ दियो। अरू
अरू केही?
पातालको बारेमा भन्नु केही छैन, निशब्द।
अल गुड छ।
ल ठिक छ। र हामीले चाहिँ यहाँको गुफा पाताल हामीले घुमेर अब चाहिँ फर्किनेवाला छौँ है, फर्किँदैछौँ भनौँ न। अनि त्यस पछाडि यहाँनिर एउटा गुफा पनि छ चाहिँ भनेको सुनेको, त्यो चाहिँ कहाँ पर्छ अब हामी, किनभने हामी अर्को बाटो भएर आएको हो नि त, त्यो भएर त्यता जान सकेनौँ, किनभने अलिकति हिँड्नुपर्छ होला। हिँड्नुसम्म त समस्या होइन, पानी पर्छ भन्ने कुराले भरे फेरि जाँदा जाँदै भिजायो भने फेरि अर्को समस्या हुन्छ, त्यही भएर चाहिँ
गुफा चाहिँ तपाईँको धेरै तल छ, निकै तल छ। यसो देउता थेउता छ, ओह्रालो छ, तल छ हो।
यता श्रीअन्ततिरबाट आउनु पऱ्यो। हजुर
गुफा पताल चाहिँ अलिक हिँड्नु जानुपर्छ त्यहाँ।
है।
अझ त्यहाँ देवी सेवी छ यसो, त्यहाँ चाहिँ निकै टाढै पर्छ, अलिक हिँड्नुपर्छ तपाईँहरू त्यहाँदेखि चाहिँ।
यो त आएकै ठाउँ हो नि त।
अहिले चाहिँ हामी यहाँनिर बोर्डरै बोर्डर हिँडिरहेको रहेछौँ। यो बाटो चाहिँ जस्ट बोर्डर नै सम्झिँदा पनि भयो, किनभने तपाईँको यो माथिल्लोपट्टि छ जुन डाँडा डाँडा एरिया, त्यो चाहिँ नेपाल भने यो तल्लो एरिया डाउन साइड चाहिँ भनेको इन्डिया पर्दो रहेछ।
पछि त जाने बेलामा लिन आइज भनेर नेपालबाटै
र जस यो बाटो चाहिँ इन्डियामै पर्दो रहेछ क्या हो, त्यही भएर नेपालको गाडीहरूलाई एलाउ छैन क्या।
हुनुभन्दा अगाडि।
दुःख लाग्दो कुरा, नेता चुतियाहरूले बिताएर हो यस्तो। हामी फेरि पशुपति आइपुग्यौँ। यहाँनिर यहाँ हाम्रो दाइले हामीलाई यहाँ छोडेर जाँदैन। ल दाइ, ल ल तपाईँलाई ल ल ल फेरि सम्झ्यौँ।
ल हुन्छ हजुर, ल बिस्तारै जानुहोस् है। हुन्छ हस्।
अब यहाँदेखि चाहिँ हामी फेरि यो हो सिलगढी, यहाँदेखि चाहिँ दार्जिलिङ जाने बाटो चाहिँ यो हो होइन, यहाँदेखि चाहिँ दार्जिलिङ जान्छ। अब हामी जाने भनेको चाहिँ नेपाल।
बोर्डरमा त्यही
र हामी चाहिँ घुमेर पनि आइसक्यौँ। अब यहाँदेखि चाहिँ हामी फेरि ब्याक टु
हामी हाम्रो सुन्दर शान्त नेपालमा छौँ अहिले।
हामी चाहिँ अब घुमेर पनि आइसक्यौँ होइन। अब चाहिँ हामी ब्याक टु बिर्तामोडतिर फर्किनेछौँ। यहाँ देख्दै हुन्छ हाम्रो गेट, नेपाली गेट। आफ्नो बाटो भनेको आफ्नै हुन्छ क्या, चाहे जहाँसुकै गए पनि नि होइन, काहीँ न काहीँ माया हुन्छ क्या। हामीलाई चाहिँ यहाँ आएपछि चाहिँ आफ्नै देश आयो जस्तो लाग्छ। हामी यहाँनिर ठ्याक्कै फिकल बजारमा आइपुग्यौँ फर्केर होइन। हामी पशुपति नगरबाट यस्तो भएर फर्केर आयौँ। यो पशुपति नगरबाट आउने बाटो चाहिँ। अनि यहाँनिर चाहिँ ठिक्क साकेला पर्वको यहाँनिर साकेला नाच भइरहेको रहेछ। त्यही भएर यहाँनिर रमझममा हामी पनि आइपुगेको छौँ।
11, 12 र 13 को गरेर एक ग्रुप हामी।
र यस फिकल बजारमा भइरहेको यस साकेला नृत्यमा हामी पनि यहाँनिर हेर्न झुम्नु पायौँ है, अत्यन्त खुसी लाग्यो। अब भने चाहिँ फेरि हामी यहाँदेखि फर्केर बिर्तामोडतिर बाटो लाग्दैछौँ। र मलाई चाहिँ साथीहरूले पर्खिरहेछ, अब म पनि साथीहरू भएकोतिर जाँदैछु। अहिले हामी गुफा पातलदेखि फर्किने क्रममा छौँ। यति बेला हामी चाहिँ किटेनी भन्ज्याङ जोर कलास छेउमा आइपुगेको छौँ होइन। यहाँदेखि उँधो चाहिँ हाम्रो झापा जिल्ला सुरु हुन्छ। र अब यहाँ हामी इलामलाई बिदा गरेर झापा प्रवेश गर्ने। यो भाइहरूको ब्रेक छैन कि। ल हामी चाहिँ हाम्रो 2 दिनको यात्रा आज यहीँ टुङ्गिनेछ। यति बेला भने चाहिँ हामी अर्जुनधारा 6 आफ्नै स्वयंको घर छेउमा आइपुगिसक्यौँ हामी। यहाँनिर 4जनाको टोली गएको थियौँ, हाम्रो योजन भाइ, अनि त्यसै उज्जवल भाइ, अनि प्रज्वल भाइ। हाम्रो हिजो साँझको यात्रा यहाँदेखि सुरु भएको थियो 6:30 बजीतिर, 6, 6:30तिर। सो आजको दिन एकदम दामी बित्यो भनौँ न, जस हामीले सोचेको भन्दा उत्कृष्टै भयो। मौसमले पनि साथ दियो, किनभने पानी परेको थियो भने हाम्रो बिजोगै हुन्थ्यो, पानीमा भिज्दै हिँड्नुको अर्कै बेमजा हुन्थ्यो होइन। सो त्यस्तो भएन, समयले साथ दियो।
र यतिन्जेल हाम्रो भिडियोमा पनि दिनुभयो, यसको लागि यहाँहरू सम्पूर्णलाई फेरि पनि धेरै धन्यवाद छ। आउने दिनहरूमा नयाँ भिडियोको साथ तपाईँहरू समक्ष फेरि आउनेछु। त्यतिन्जेल तपाईँहरूको समय शुभ बितोस्।